नमस्ते। आज हामी वास्तविकताको एउटा एकदमै अनौठो र रहस्यमयी खाकाको बारेमा कुरा गर्दैछौँ। यो हाम्रो स्रोत सामग्रीमा आधारित एउटा यस्तो संरचना हो जसले ब्रह्माण्डको हरेक कुरालाई एउटै धागोमा बाँध्न खोज्छ।
आजको यो विश्लेषण यही प्रश्नबाट सुरु गरौँ न है। सोचौँ त, यदि अणुदेखि लिएर विशाल आकाशगंगासम्म हामीले देख्ने सबै कुराको पछाडि एउटा साझा सिद्धान्त लुकेको भए के हुन्थ्यो होला? आउनुहोस्, यो सिद्धान्त के रहेछ खोतलेर हेरौँ।
त्यसो भए यो विशाल ब्रह्माण्डको हरेक कुराको सुरुवात आखिर कहाँबाट हुन्छ त? यो संरचनाको सबैभन्दा आधारभूत अवधारणा त्यही मौलिक ऊर्जा हो जसले सबै कुरालाई सम्भव बनाएको मानिन्छ।
यसलाई नाम दिइएको छ युनिभर्सल प्राइम एनर्जी। अब यो अवधारणा अनुसार यो नै त्यो मौलिक पहिलो शक्ति हो जहाँबाट अरू सबै शक्ति र ऊर्जा निस्कन्छन्। भन्नुको मतलब यो नै सम्पूर्ण ब्रह्माण्डीय प्रणालीको सुरुवात बिन्दु हो र बाँकी सबै कुरा यसैको परिणाम हो।
यहाँ एउटा रोचक कुरा देखिन्छ। यो प्राथमिक ऊर्जाले एक फरक प्रकारको शक्तिको जन्म दिन्छ। स्रोतले युनिभर्सल प्राइम एनर्जीलाई ठाडो, आन्तरिक र कारणको रूपमा वर्णन गर्छ। तर त्यसबाट उत्पन्न हुने लिने दिने शक्ति चाहिँ तेर्सो, बाह्य र परिणामको रूपमा देखिन्छ।
ल, प्राइम एनर्जी त मूल स्रोत भइहाल्यो हैन, तर त्यो ऊर्जाले ब्रह्माण्डमा काम चाहिँ कसरी गर्छ त? यसको इन्जिन के हो? यही प्रश्नको जवाफ अर्को अवधारणाले दिन्छ।
यसलाई लिने दिने कार्य भनिएको छ। यो दुई पक्षहरू बीचको एउटा अन्तर्क्रिया हो जसलाई कर्ता र कर्म साझेदार भनिएको छ। अलि सजिलो भाषामा भन्दा चुम्बकको दुईवटा ध्रुव जस्तै। स्रोतका अनुसार यही अन्तर्क्रियाले अस्तित्वमा रहन, बढ्न र काम गर्न चाहिने सबै शक्ति पैदा गर्छ।
र यो सिद्धान्त केवल किताबमा मात्रै सीमित छैन। स्रोतका अनुसार यो त ब्रह्माण्डको हरेक तहमा देखिन्छ। सूर्य र ग्रहहरू बीचको सम्बन्धदेखि लिएर हाम्रो आफ्नै शरीरमा मन र शरीरको अन्तर्क्रियासम्म र समाजमा सरकार र नागरिक बीचको सम्बन्धसम्म यो लिने दिने कार्य जताततै देख्न सकिन्छ।
लिने दिनेको यो नियम केवल भौतिक मात्रै होइन, यो एक नैतिक नियम पनि हो। यही कुरालाई जोड दिन स्रोतले यो प्रसिद्ध भनाइ प्रयोग गर्छ, जसले पारस्परिकता अर्थात् जस्तो व्यवहार आफूलाई मनपर्छ अरूलाई पनि त्यस्तै गर्ने सिद्धान्तलाई मानवीय व्यवहारको आधार मान्दछ।
ल, हामीले ऊर्जाको स्रोत र त्यसले काम गर्ने तरिकाबारे त बुझ्यौं। अब यो लिने दिने क्रियाबाट आखिर बन्छ चाहिँ के त? कस्तो संरचना तयार हुन्छ? अब त्यो हेरौँ जुन अस्तित्वको जग हो।
यो चाहिँ तीन चरणको एउटा रचनात्मक प्रक्रिया हो। पहिलो उत्पत्ति अर्थात् मूल स्रोत, दोस्रो विभाजन जहाँ स्रोतबाट दुई अलग-अलग तत्त्वहरू बन्छन्, र तेस्रो मिलन जहाँ ती दुई तत्त्वहरू लिने दिने कार्यमार्फत फेरि एक हुन्छन्।
र यही तीन चरणको प्रक्रियाबाट जुन परिणाम निस्कन्छ त्यसैलाई चार स्थितिको आधार भनिएको छ। यसमा चारवटा स्थिति भए। पहिलो उत्पत्ति, दोस्रो र तेस्रो ती दुई विभाजित तत्त्वहरू, र चौथो तिनीहरूको मिलन। स्रोतले यसलाई सबै जीवन र असल कुराहरूको लागि मौलिक जग मान्दछ।
यो संरचनाको गणितीय महत्व पनि रमाइलो छ, किनकि यसमा चारवटा स्पष्ट स्थिति छन्। त्यसैले स्रोतले यसलाई संख्या 4 को मूल मान्छ।
तर रोचक कुरा के छ भने यो संख्या 3 को पनि आधार हो। कसरी? किनकि यसमा सृष्टिका तीन चरणहरू छन् नि, उत्पत्ति, विभाजन र मिलन।
अनि अन्त्यमा जब यी चारवटै स्थितिहरूले एक अर्कासँग अन्तर्क्रिया गर्छन् तब कुल 12वटा सम्बन्धहरू बन्छन्। यसरी हेर्नुस् त, एउटै संरचनाबाट 4, 3 र 12 जस्ता संख्याहरूको जड निस्कियो।
अब यो सबै अलि सैद्धान्तिक सुन्यो होला हैन? तर यो संरचनाले हाम्रो भौतिक ब्रह्माण्डमा के असर पार्छ त? यसले गति र रूप कसरी बनाउँछ, अब त्यो हेरौँ।
यसको सोझो र सरल परिणाम के हो भने यो चार स्थितिको आधार जसले पनि स्थापना गर्छ त्यो निरन्तर वृत्ताकार वा गोलाकार गतिमा रहन्छ। यसले एक किसिमको स्थिरता र निरन्तरतालाई देखाउँछ।
र यो सिद्धान्त फेरि पनि हरेक तहमा लागू हुन्छ। जसरी ग्रहहरू सूर्यको वरिपरि घुम्छन् वा इलेक्ट्रोनहरू प्रोटोनको वरिपरि, ठिक त्यसरी नै शरीरले मनलाई केन्द्र मान्दा एउटा उद्देश्यपूर्ण व्यक्ति बन्छ भन्ने यो संरचनाको मान्यता छ।
अब यो पुरै भव्य ब्रह्माण्डीय डिजाइनमा आखिर मानवताको भूमिका चाहिँ के हो त? स्रोतले यसको बारेमा के भन्छ, त्यतातिर लागौं।
ब्रह्माण्डमा यति धेरै घुमिरहेका कुराहरू छन्, तर यी सबै गतिको अन्तिम केन्द्र चाहिँ के होला त? स्रोतले यसको एकदमै स्पष्ट जवाब दिएको छ।
र त्यो केन्द्र हो मानव। हो, स्रोतले के भन्छ भने मानव जाति नै यो सृजना गरिएको ब्रह्माण्डको केन्द्र हो र मानव जातिको केन्द्र चाहिँ ईश्वर हुनुहुन्छ। यसले एउटा स्पष्ट क्रम देखाउँछ जहाँ मानवले ब्रह्माण्ड र ईश्वर बीच एउटा पुलको काम गर्छ।
मानवको यो केन्द्रीय भूमिकालाई समर्थन गर्न स्रोतले एउटा बाइबलीय उद्धरण प्रयोग गर्छ, जहाँ मानिसलाई ब्रह्माण्डमाथि प्रभुत्व जमाउने अधिकार दिएको देखाइएको छ।
तर यो सबै त एउटा आदर्श अवस्थाको कुरा भयो। के यो आदर्श सधैँभरि कायम रह्यो त? स्रोतका अनुसार केही नराम्रो भयो जसले यो पुरै प्रणालीको उद्देश्यमाथि नै प्रश्न खडा गर्छ।
यो उद्धरणले एउटा यस्तो सृष्टिको चित्र देखाउँछ जुन सन्तुलनमा छैन, किनकि यसले आफ्नो केन्द्र गुमाएको छ। स्रोतको भनाइअनुसार सृष्टि पीडामा छ र यो मानिसहरू आफ्नो मौलिक प्रकृतिमा फर्केर फेरि साँचो केन्द्र बन्ने दिनको प्रतीक्षा गरिरहेको छ।
र यही प्रश्नमा आजको यो विश्लेषणलाई हामी बिट मारौं। स्रोतले एउटा यस्तो ब्रह्माण्डको वर्णन गर्छ जहाँ हरेक कुराको आफ्नो ठाउँ र उद्देश्य छ, तर यदि त्यो केन्द्र नै हरायो भने त्यसपछि के हुन्छ त? यो प्रश्नले हामीलाई स्रोतको मूल द्वन्द्वबारे सोच्न बाध्य बनाउँछ।